सम्पूर्णमा फेरि पनि नमस्कार। म आज एकदम पुराना पुराना हुन्छ नि क्लास 4-5 देखि किताबहरू एकदम स्टोरबाट फिल्टर गरेर एकदम कोही धमेरो लागे कोही के भएका किताबहरूबाट निकाल्ने क्रममा आज सानो एउटा अतीतको डायरी लेख्ने चलन थियो। पहिला हामी 4-5 क्लास 6-7 क्लास र 10 क्लाससम्मै थाहा थियो। अब चाहिँ त्यो जमाना जब अहिले फेसबुक, वाट्सएप, मेसेन्जर जस्ता टिकटक जस्ताहरू सोसियल मिडियाहरू आइसकेपछि यो जमाना हराइसकेको छ। पहिला पहिला मान्छेले सम्झना स्वरूप एउटा अतीतको डायरी बनाउने आफ्नो आफ्नो सबले त्यसमा अतीतको डायरीहरू आफ्नो आफ्नो उसहित सायरी, गजल, मुक्तक, कथा के आउँछ आफूलाई त्यसमा आफ्नो सम्पूर्ण परिचय दिने चलन थियो। त्यति बेलैको एउटा मैले अतीतको डायरी जुन 6 क्लास पढ्दाखेरिको अतीतको डायरी भेटाएको छु। यो डायरी म तपाईँहरूलाई कस्ता कस्ताहरू लेखिन्थ्यो त्यति बेला म तपाईँलाई खोलेर एउटा केही के भन्छ त्यति बेला मेन चलेको भनेको सायरी यसरी चप्काएर दिने चलन थियो कि। यसरी कतिले गर्नुभयो है, सबै जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ सबैले पहिला को कसले गर्नुभयो, गरेको मान्छेहरूले चाहिँ तल कमेन्ट गर्नुहोला। यसरी आफ्नो परिचय दिने, फुलहरू चप्काउने, स्टिकर चप्काउने, फोटो चप्काउने है, विभिन्न सायरीहरू लेख्ने यसरी देखाउँदैछु म तपाईँहरूलाई। यसरी लेख्ने चलन थियो ल। यसरी टक्क आफ्नो आफ्नो भरेर दिने चलन थियो। को कसले गर्नुभयो, को कसले गर्नु भएन है। यसरी यसमाथिको तपाईँलाई म फुलहरू बनाउने है यस्तो थियो गाइज। तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूसँग कोहीसँग छ भने यसरी कमेन्टमा राख्नुहोला। यसमा तपाईँलाई म एउटा सायरी सुनाउँछु पुरानो 6 क्लास पढ्दा भनेपछि 2000 कति 71 भनेपछि लगभग 65 66तिरको 68तिरको 2068 सालतिरको सायरी सुनाउँछु ल तपाईँहरूलाई एउटा छोटो सायरी। सङ्गत होस् हाम्रो जस्तो, सङ्गत होस् हाम्रो जस्तो, बोली होस् कोइली जस्तो, सङ्गत होस् हाम्रो जस्तो, बोली होस् कोइली जस्तो, साथी होस् तिमी जस्तो, माया होस् मुना मदन जस्तो है गाइज। यस्तो यस्तो सायरी लेख्न चलन थियो। त्यसपछि अर्को छ, अर्कोको टपिक रहेको छ आधी आउला। आधी आउला छ, आधी आउला हुरी आउला भोक मरी परे पर्ला, आधी आउला हुरी आउला भोक मरी परे पर्ला, तिम्रो साथ पाए पुग्छ, तिम्रो साथ पाए पुग्छ, सारा कष्ट सही दिउँला भन्ने मायाले आज मलाई छोडी गयो, सारा बाचा तोडी गयो, मेरो अगाडि मलाई छोडी अर्कैलाई रोजी गयो, तिमी हाँसे मात्र म हाँस्छु गरे। यस्ता यस्ता हुन्थे है। तपाईँहरूले पहिला पहिला सम्झना गर्नुहोस्, सम्झिनुहोस् आफ्नो बाल्यकाल सम्झिनुहोस् है। अहिले अनलाइनको जमानामा सबै अनलाइनमा चाहिँ यस्ता यस्ता कुराहरू पहिलाहरू लेखिने गर्थे। यस्ता कुराहरू तपाईँहरूले सम्झिनु होला, भिडियो अन्तिमसम्म हेर्नु होला, एकदम इन्ट्रेस्टिङ भिडियो छ। त्यसपछि अरू एकदम धेरै छ यसमा, सबै सुनाएर यसमा भिडियो एकदम लामो बन्ने भएको भएर मैले एकदम छोटो मिठो जे जे छ त्यो सुनाउँछु। अर्को छ love is like war, easy to start, into heart, impossible to forget me, don't love anyone गरे है गाइज। इङ्ग्लिसमा पनि यसो चल्थ्यो त्यति बेला पनि, अलिअलि बोर्डिङको विद्यार्थीहरूलाई इङ्ग्लिस पनि चल्दो रहेछ ल। त्यसपछि अर्को छ खोलाभरि पानी छ, पिउँ पिउँ लाग्छ, मुटुभरि माया छ, दिउँ दिउँ लाग्छ, तर के गर्नु दिन सकिँदैन, भन्न चाहिँ सकिन्छ, लेख्न सकिन्छ है गाइज। त्यसपछि भिडियो लामो भयो, एउटा लास्ट एउटा सुनाउन गएको छु। घाँस काट्न मन लाग्छ, हात काट्ने डर लाग्छ, प्रेम गर्न मन लाग्छ, लभ गर्न डर लाग्छ अरे। अरे साथी के हो यस्तो? अर्को सबभन्दा पुरानो एकदम चलेको भनेको फुल राम्रो गुलाबको काँडा भए पनि, जीवन राम्रो विद्यार्थीको दुःख भए पनि, जीवन राम्रो विद्यार्थीको दुःख भए पनि। हस्, अति डायरी सम्झिँदै गर्नुहोला। धन्यवाद।